हेलो एन्ड नमस्ते हजुर, सन्चै हुन्छ होला र म पनि सन्चै छु होइन। अहिलेसम्म म यहाँ माथि नै राखेको छु। आज पनि फेरि हजुरको माझमा आइसकिसकेको छु म। हजुर आज चाहिँ हाम्रो घरमा के भयो भने थाहा होला हजुरहरूलाई, भनेको छैन मैले, खै थाहा हुन्छ अब भन्छु। आज चाहिँ हाम्रो घरमा पित्र हो क्या गाइस, त्यसैले होइन म बिहानै उठेर कति 5-6 बजे उठेर टक्कसक्क यहाँ रेडी सेडी गर्दैछु। अचार सचार मलाई रेडी सेडी गर्दैछु। म पानी जानु होला, टक्क रेडी सेडी हुँदैछ है। आज त्यही भएर बिहान बिहानै उठिरहेको छु क्या म। मुख सुख धोएर फ्रेस सेस भएर दाँत पनि पहेँलो अलिअलि भएर मस्काउँछु म। सक्नुहुन्छ क्या भित्र चाहिँ यो हो क्या माली, माल यो हो क्या माल। यसलाई यो चाहिँ हाम्रो भित्र त्यो कोठामा काट्ने हो, यता बाहिर चाहिँ जेसै मेसीहरूलाई देखाउनु परेन त नि।
देखा देखा दुनियाँ देखा, दुनियाँ देखा, त्यो बाजेलाई पनि देखा, बाजेलाई पनि बज्यूलाई पनि।
टक्कसँग यिनीहरू हो क्या काट्ने भनेको चाहिँ। बल्ल बल्ल पैदा भागेर एउटा चाहिँ उफ गले टक्क उता चाहिँ दाल सक्दैछ। ग्यास मारिदिउँ, 3 सिट लाग्यो, 4 सिटी टक्कसँग। त्यसलाई चाहिँ अब म बनाउँछु क्या म टक्कसँग। यता भात सात पनि पाइसकिसक्यो होइन, अब बाजेहरू उता आउँछ रामपुरबाट टक्कसँग त मजै मजा आउँछ आज त। बल्ल बल्ल पड्केबाट भागेको छैन टक्क। हामी चाहिँ होइन यता अचार सचार बनाएर रेडी भइसक्यौँ भात सात। यता जाँडी
राम्रो भन्छ जाँडा खाएको त।
मैले खानु हुँदैन त्यही पनि अब देखाइराखेको।
ओहो।
टक्क अब एकछिनमा चाहिँ भाले साले काटेर होइन टक्कसँग भाले काट्ने मै हो। अचार सचार रेडी भइसकेको छ मसलाको लागि यहाँ टक्कसँग। है यो खानु हुँदैन अरे, अब एल्सा खान्छ। एल्सा तिमी पनि खाने? यो खाने?
नदेखाऊ है मलाई।
खाने
ए यो खाने।
त देख्यो होला नि त होइन।
ए नदेखा न।
तिमी नदेख, त्यत्रो एक गिलास चादिरहेको छु नदेख भने जाडो फर्काएँ मैले टक्कसँग। अब त्यहाँ भात तरकारी दाल पाइसकेको छैन। टक्क कुखुराले कतिखेर यहाँ कतिखेर काट्छ भने हतार भइरहेको क्या यिनीहरूलाई।
के कपाल न मुख बाहिर
मिठो होइन
मुख बाहिर राख्नु।
टक्कसँग। अब कुखुरा काट्छौँ हामी।
यहाँनिर पार्सङ
यारीका बाती सुन्छ
झारको
धाराको
रहे मनी कोवा मनी बर्नासे झारको जाको झारको
भित्र आउँदैछ,
रथेछेमा मनी भन्दै त्यो थोथै लगाइदिनु पानी र चामल लगाएँ, त्यो सुकसुक लगाइदिनु पातीले उमा चामल लगाइदिएर झारको
भित्र आउँदैछ। म काट्नु पर्यो भनेको देउहार राम्रो अनि देउहारले नि काट्नु भइदियो क्या। भित्रभित्र आउँदैछ, भित्र देखाउनु पर्यो।
भएन अचार होइन ल छोटो पार्नु पाएँ यो त्यसलाई काटेर त्यो माथि अलिक भुटा छोटेर त्यहाँ ऊ भैलामा राखिदिनु अलिकति पुछारको चाहिँ अब होइन। अनि यता त राख्नु अनि काट्नु र नि त्यो उमा खोन अलिकति भैलामा छुवाइदिनु अन्त खावामा त्यतै गरिदिनु कोदो तल गरेर रेट्नु र
यसलाई पनि काट्ने होइन त्यो
उता जा उता अहिले नपर्छ एउटा के गाड्ने त्यहाँ तँलाई
खै भएन त्यो त।
समाचार त खुट्टा ऊ सामान ऊ देवाल।
मैले भुत्लाउनु ल, खुनै खुन भयो है, बाहिर लग्नु हुँदैन होला होइन?
हुँदैन बाहिर।
होइन, पुरै खुनै खुन त पड्किदियो क्या त्यहाँ नि, खुनै खुन भयो। यताको त यत्रो यत्रो रह हौ, यत्रो रह हौ।
के
यो काटिसक्नु सकिसक्यौँ होइन, काटिसकेको सक्यौँ। अब हक्क पकाउने छु होइन, यस्तो बवाल पकाउँछु क्या मै, पकाउनु चाहिँ मै हो। टक्क यहाँ मैले रेडी भइसक्दैछु।
4 बजीदेखि 5 बजीतिर लाइन गयो।
ए टक्क बाँकी छ क्या, यो चाहिँ भित्र हामी उता हो क्या, हामीले उता बाहिर खानु हुँदैन हामीले चाहिँ।
म 10वटा हस्पिटलमा गएँ होइन, काठमाडौँको 10वटा हस्पिटलमा गएँ। 10वटा हस्पिटल जाँदाखेरि मैले त्यत्तिकै मात्रै मान्छे देखेँ।
टक्कसँग यहाँ रेडी गर्दैछु म।
आम्मामामा, जुनै हस्पिटल गएँ त्यत्तिकै मान्छे मात्रै देखेँ।
लाइनमा 10-11मा पुग्दै र छिटै भएको भनेको
त मम्मी चाहिँ पकाइसकिसकेँ, अघि नै पकाएको मम्मी चाहिँ, हामीले काटिसकेको थिएन।
लाइनमा पुरा गर्नु लाइन गरेर मजा बने
अनि पूजा सुजा गरिसकेका धेरै
2:30 बजे
बिच्नु पाउँदैन लाइनमा।
हेर क्या, ए टाउको है, खाने खाने कमेन्ट गर्नु है, चाहियो भने भन्नु है।
प्राइभेटमा लाग्छ प्राइभेटमा
यहाँ चाहिँ खुट्टै खुट्टै
औषधि दिँदैन होइन, औषधि दिँदैन,
टाउको खुट्टा त कति छ कति छ कति छ, आज त मजै मजा हुन्छ।
बेड चार्जहरू त्यसै सुविधा हुन्छ। ठिकै हो। अब महँगो महँगो औषधि दिँदैन क्या।
टक्कसँग पकाइसक्छु होइन। ए टाउको खुट्टा चाहियो भने भन्नु है।
प्राइभेटमा जानु पर्यो भने लागिजान्छ।
बब्बाल छ क्या हाम्रो सानो कोठा भित्र कोठा।
बिचमा छ कुनै हस्पिटल बिचमा खोल्दैन।
टक्क रेडी भइसकिसकेको छ,
जल गएर तारहरू के के बिग्रेको रहेछ बनाइदिएर
सबैजना रेडी भइसक्यो।
दाजु।
ल यता खाइसक्नु भइसक्यो।
मलाई दिएको छैन खै मेरो भाग।
ऊ खानु हुँदैन क्या, खै के सोह्र सात लागिसकेको छ अरे होइन। ल अब म पनि खान आँटेको होइन। ल हेरी ल, अनि आज कस्तो भयो त नि?
ल मलाई देखाउन त। एकदम मिठोमा थोरै मिठो र पित्रको मासु त।
अलिअलि मिठो भएर आएर त अलिअलि
मिठो भयो त्यसो भए।
खायो।
ल ल ल, अब म खान्छु होइन। आजको भ्लग कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु होला। Bye bye.
Hello guys.